तिम्रो बाबाको लागि चाहिँ मेरोबाट तिमी यसरी चिठी पठाऊ तिम्रो बाबाको लागि। आदरणीय बुबा, सादर प्रणाम। यहाँ हामी सबै परिवार सन्चै छौँ, त्यहाँ हजुरलाई पनि सन्चै होला भन्ने आशा राखेका छौँ। बुबा, हजुरको चिठी नआएको पनि धेरै भयो। हजुरलाई सन्चो बिसन्चो के छ भन्ने हामी सबैलाई लागिरहन्छ। आमा पनि धेरै पिर माग्नुहुन्छ, म पनि एकदम धेरै सम्झिरहन्छु हजुरलाई। त्यही भएर छिट्टै आउनुहोला। हजुरकी प्यारी छोरी माङ्गेना लिम्बू।
नरुनुहोस्, तपाईँको मामु कति धेरै माया गर्ने मामु हुनुहुन्छ, अङ्कल हुनुहुन्छ। आजबाट सिम्रन पनि बेस्ट फ्रेन्ड है माङ्गुको। प्लिज प्लिज माङ्गु, सरी, ल नरुनुहोस् हस्।
दर्शकवृन्द नमस्कार, एसएम नेपालमा तपाईँहरूलाई स्वागत छ। म छु शान्तिराज। यस हाम्रो एसएम नेपालमा विभिन्न व्यक्तित्वहरूसँग रहेर विभिन्न क्षेत्रका कुराकानीहरू गर्ने गर्छौँ। यसै क्रममा आज हाम्रो सामु हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ पपुलर बालगायिका हुनुहुन्छ माङ्गेना लिम्बूज्यू र प्लस हाम्रो लिटल च्याम्प्स विनर्स सिम्रन पुन हुनुहुन्छ। अहिलेको समयमा उहाँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ। व्यस्त समयको बावजुद पनि यस हाम्रो एसएम नेपालमा केही कुराकानी गरौँ भनेर उहाँहरूलाई आज हाम्रो यस एसएम लिकर ल्यान्डमा लिएर आएका छौँ। उहाँहरू रेडी हुनुहुन्छ, म उहाँहरूतिरै जान्छु। स्वागत छ एसएम नेपालमा।
Thank you.
माङ्गेनालाई पनि स्वागत छ।
Thank you.
सिमरु सन्चै छौ? म सिमरु भन्छु ल माया गरेर।
हस्।
सन्चै छौ?
हस्, कसै कसैले मलाई सिमु बोलाइसिन्छ, कसै कसैले सिमरु, कसै कसैले सिम के अरे, मलाई पनि मेरो बज्यूले मलाई सिमरु भनेर बोलाइसिन्छ।
बजु र मेरो मिल्यो है, म सिमरु भन्छु,
अनि मेकअप आर्टिस्टको पार्लरको आन्टीले चाहिँ मलाई सिमु भनेर बोलाइसिन्छ।
सिमु भन्नुहुन्छ। त तपाईँले चाहिँ कुन नाम मनपर्छ?
अब माया गरेर बोलाएकोलाई कसैले मन पर्दैन नि।
सबै मनपर्छ है। म तपाईँलाई माङ्गु भन्छु ल,
हुन्छ, मलाई माया गरेर माङ्गे पनि भन्नुहुन्छ अनि मिनु पनि भन्नुहुन्छ।
माङ्गे पनि भन्छ है। अनि हाम्रो निकनेम हुन्छ नि, हाम्रो सिमरुको चाहिँ के छ निकनेम?
मेरो चाहिँ स्वर्गको इङ्ग्लिसबाट के भन्छ?
परी, ए वान, स्वर्ग, स्वर्गकी रानी।
हिभन। अनि पछि सिमरु छ, सिमु छ, अनि इङ्ग्लिसबाट चाहिँ अलिसा। हजुर।
हाम्रो माङ्गुको,
मेरो निकनेम त मेलाइजी नमस्ते बोलाउनुहुन्छ।
हाम्रो सिमरु र माङ्गुको पहिलो भेट है। सिमरुलाई कस्तो लागिरहेछ?
हजुर हजुर, एकदम रमाइलो लागिरहेछ।
माङ्गुलाई?
मलाई एकदम खुसी लागिरहेको छ।
अब त एकअर्कालाई त सोसियल साइटहरूमा मात्रै देखेको होला है।
हजुर
अब सिमरु पनि सिद्ध नै हुन्छ, हाम्रो माङ्गु त झन् पुरै चर्चित, हाम्रो सिमरुभन्दा अगाडिदेखि है उहाँ हुनुहुन्थ्यो।
हजुर
त्यसपछि अहिले कस्तो एकअर्कालाई भेट्दाखेरि कस्तो लाग्यो? म त हेरे हेरे भयो भन्ने हो। कस्तो लाग्यो सिमरुलाई चाहिँ हाम्रो माङ्गु?
हजुर, एकदम के अरे राम्री लाग्यो अनि एकदम राम्रो गीत गाउँदो रहेछ।
गीत सुनिसक्नुभयो है अब?
हजुर, राम्रो गीत गाउँदो रहेछ। अनि के अरे फ्युचरमा उसको अल the best भन्न चाहन्छु।
अनि हाम्रो माङ्गुले चाहिँ हाम्रो सिमरुको एक्टिङहरू हेरेको थियो पहिला?
मैले हेरेको थिएँ।
हेरेको थियो।
हजुर।
त्यो पहिला इन्टरभ्यूहरूमा हेर्दाखेरि र अहिले जुन भेट्दाखेरि कस्तो लाग्यो हाम्रो सिमरु?
पहिला पनि ऊ ट्यालेन्टै थियो, अहिले पनि ट्यालेन्टै छ।
जस्तो चाहिँ इन्टरभ्यूहरूमा देखाएको थियो त्यस्तै लाग्यो है, नेचुरल हुनुहुँदो रहेछ होइन? अनि सिमरुलाई चाहिँ एक्टिङ त प्लस छँदैछ, एक्टिङ प्लस होस्ट छँदै, त्योभन्दा बढी अरू चाहिँ के मनपर्छ?
मलाई गीत गाउन र डान्स गर्न सबै।
गीत गाउन मन लाग्छ, डान्स गर्न। हाम्रो माङ्गुल चाहिँ आफैमा पनि गायिका हुनुहुन्छ, प्लस गायिका प्लस तपाईँलाई चाहिँ के गर्न मन छ? अब अर्को हबीहरू चाहिँ के छ तपाईँको, के गर्न सक्नुहुन्छ?
पढेर राम्रो भयो भने चाहिँ म इन्जिनियर पढ्छु अनि त्यहाँदेखि इन्जिनियरै हुन्छु।
हाम्रो सिमरुले त इन्टरभ्यू पनि लिनुभएको छ है,
हजुर।
उहाँलाई थोरै इन्टरभ्यू लिनु नि त, 2 मिनट उहाँलाई के को गरेर प्रेजेन्ट गर्नुहोस् त
हस्, स्टार्टिङदेखि के यतिकै।
स्टार्टिङदेखि।
हस्, दर्शकवृन्द स्वागत छ, म छु सिम्रन पुन र आज चाहिँ हामीसँग एउटा स्पेसल गेस्ट हुनुहुन्छ, माङ्गेना लिम्बू। अनि उहाँलाई चाहिँ welcome छ, हजुरलाई welcome छ माङ्गेना।
Thank you.
Okay, अनि हजुरलाई चाहिँ एकदम गीत गाउन मनपर्छ कि अरू कुनै ट्यालेन्टहरू छ?
मेरो त्यस्तो ट्यालेन्ट छैन, गीत मात्र गाउँछु।
हजुर हस्, मलाई त लाग्यो हजुरको एक्सप्रेसन पनि।
खोइ मलाई थाहा छैन।
नत्र भए एउटा मिठो गीत गाएर सुनाउनुहोस् न त दर्शकबिनहरूलाई।
हुन्छ। म चाहिँ कुन गीत गाउन चाहन्छु भने यो गीत चाहिँ जतिखेर नि हामी मनिष, केरसिङ अनि म सबै मिलेर रमाइलो गर्दै जहिले यो गीत गाउँथ्यौँ, तर आज एक्लै छु, तर गाएर सुनाउन चाहन्छु।
हजुरको पार्ट मात्रै।
मेरो पार्ट होइन कि यो चाहिँ
ए सँगै
होइन, यो अलिक मुभी सङ हो कि हामी सबै मिलेर गर्छौँ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, हेर्दामा जिउजन खैलाग्दो जागिर मर्दा बनियो, इमान्दारी केटुलाई जोबन दिने मन थियो, हेर्दामा जिउजन खैलाग्दो जागिर मर्दा बनियो, इमान्दारी केटुलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, आहा दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
हजुर एकदम मिठो गीत गाउनुभयो। अनि हजुरले के अरे केरसिङ दाईको त्यो आफ्नो मामुको डान्स देख्नु भएको छ झिम झिम सानोमा?
छैन,
एकदम फनी छ के। एक दिन चाहिँ उहाँलाई मागेर हेर्नु होला। अनि पछि हजुरलाई एउटा एक्सप्रेसन, म हजुर एउटा गीत गाएर एक्सप्रेसन दिँदा हुन्छ?
आउन। खै मलाई त्यस्तो आउँदैन।
मलाई सिमरुको मन पऱ्यो, बेस्ट इन्टरभ्यू चाहिँ
हजुर नत्र भए फेरि अर्को गीत गाएर सुनाउनुहोस् न त।
इन्टरभ्यू
अर्को गीत कुन गाउँ त?
हजुर जुन भए नै हुन्छ, आफ्नै भए नै हुन्छ, अर्काको भए नै हुन्छ, जुन भए नै हुन्छ।
तपाईँको आफ्नै गाउनुहोस्।
हुन्छ। हे यो सानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म, परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म।
भुतुकै हुन्छु म।
Thank you.
वा, यस्तो राम्रो गीत गाउनुभयो। र अहिले चाहिँ हामीहरू कार्यक्रमको अन्तिम तर्फ आइपुगेका छौँ। र माङ्गेनाज्यू, हजुर चाहिँ दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ, हामीहरूलाई हेरिरहेको दर्शकबिनहरूलाई?
अलिक यस्तो
मेरो चाहिँ नाकमै पुर्याउने बानी छ।
मलाई चाहिँ एकदम खुसी लाग्छ उहाँले अब यसरी साथ सपोर्ट गर्नुहुन्छ, अनि उहाँहरूले यतिखेर हामीले साथ सपोर्ट नगरे भए हामी यो स्थानमा हुँदैन थियौँ। अनि अझै साथ सपोर्ट माया दिनु ल भन्छु।
हजुर, अब म चाहिँ यो माइक हाम्रो शान्तिराज सरलाई दिन चाहन्छु।
Thank you सिमरु है, मैले भन्दा बेस्ट इन्टरभ्यू लियो है। कस्तो हुँदो रहेछ इन्टरभ्यू लिँदा र दिँदा?
हजुर, एकदम रमाइलो हुँदो रहेछ।
लिँदा राम्रो कि दिँदा कुन बेस्ट लाग्यो?
लिँदा चाहिँ के अरे एकदम के अरे दिमाग युज गर्नुपर्छ, अनि दिँदा चाहिँ के अरे उहाँहरूले दिएको क्वेसनहरू सबै फटाफट भनिदिने हो। मलाई दुइटै इजी लाग्छ।
दुइटै इजी लाग्छ है। क्या बाटी। हाम्रो माङ्गुलाई चाहिँ कस्तो लाग्यो हाम्रो सिमरुले इन्टरभ्यू लिइराख्दाखेरि? अब ठुलो मान्छेहरू मात्रै क्यामेरा फेस गरेको, ठुलो मान्छेहरूसँग मात्रै बोलिराखेको है। हाम्रो लिटल च्याम्प्स विनर हाम्रो सिमरुले इन्टरभ्यू लिँदा चाहिँ हाम्रो माङ्गुलाई चाहिँ कस्तो फिल भयो?
लिटल आइकन
मलाई एकदम खुसी लाग्यो, उनले अब इन्टरभ्यूहरू पनि लिँदो रहेछ अरूको। अझै यसरी नै प्रगति गर्नु मन छ।
प्रगति गर्नु भन्नुहुन्छ।
अब हामी जुन मैले लिनुपर्ने इन्टरभ्यू हाम्रो सिमरुले लिएर हामीलाई सहयोग गरिसक्नु भएको छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होइन। हाम्रो सिमरु र हाम्रो उसले हाम्रो माङ्गुले चाहिँ मिलेर एउटा केही देखाउनु पर्ने हुन्छ। हाम्रो जुन हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले दर्शकवृन्दहरूलाई के देखाउनुहुन्छ, सल्लाह गर्नुहोस् त।
हजुर कुटुमा कुटु अनि पछि म एक्टिङ गर्छु, फेरि मेरो हजुर नै भन्ने बानी छ।
कुन गीत गाउनु रे?
कुटुमा कुटु।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जिउजन खाइलाग्दो जागिर मर्दा भनियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउजन खाइलाग्दो जागिर मर्दा भनियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, आहा दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you,
हस्, thank you है। राम्रो एक्टिङ गर्नुभयो हाम्रो सिमरुले पनि, हाम्रो माङ्गुले त झन् गाउने कुरो भइ नै हाल्यो। दुवैजनालाई thank you.
हजुर welcome अनि thank you very much for taking us the interview.
thank you, thank you र एसएम नेपाललाई पनि एकदम thank you भन्न चाहन्छु।
हस् त, अनि उज्जवल भविष्यको कामना पनि गरेँ, पछि गएर है नेपालको नम्बर 1 टप स्टारहरू भएको देख्न पाऊँ ल।
हजुर thank you. हजुर thank you. हस्, अब हजुरलाई पनि यस्तै इन्टरभ्यू अझै बढाउनु होला, के अरे हजुरको मिडिया पनि एकदम ठुलो होला। अब हजुर गएर एकदम ठुलो मान्छे बन्न त भन्न मिलेन, किनभने हजुर ठुलो मान्छे बनिसक्नुभयो, हामी त अहिले सानै छौँ, त्यही भएर।
हस् ल, thank you ल।
Thank you.
हजुर thank you.